नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी एक सफल इलमी महिला उद्यमीसँग साक्षात्कार गर्दैछौँ। बनेपा भैँसीपाटीमा कृषि उद्यम सञ्चालन गरिरहनु भएकी कमला लामा 15 वर्ष अघि घरमै 2000 रुपैयाँबाट मस्यौरा र हर्बल चियाको सानो व्यवसाय सुरु गर्नुभएको उहाँको अहिलेको उद्यम भने 50 लाखको हाराहारीमा परिणत भइसकेको छ। ज्यम्बला कृषि फार्म तथा लघु उद्यम उहाँको उद्योगको नाम हो र उहाँले अहिले 25 जनासम्मलाई रोजगारी पनि प्रदान गरिरहनु भएको छ। उहाँको उद्यमको सबैभन्दा ठुलो विशेषता भनेको खेर जाने र गइरहेका फलफुल तथा तरकारीका बोक्राबाट तितौरा क्यान्डी बनाएर उहाँले बजारीकरण गर्दै आउनुभएको छ। उहाँको यो विशेषताका कारण नै उहाँलाई राष्ट्रपतिबाट उत्कृष्ट पुरस्कार समेत प्रदान गरिएको छ भने उहाँ सामाजिक विकास मन्त्रालयले प्रविधि पुरस्कार समेत प्रदान गरिसकेको छ। त्यसैगरी काठमाडौँ विश्वविद्यालयले आइडिया खोज अन्तर्गत पनि उहाँलाई 5 लाख राशिको पुरस्कार दिइसकेको छ। हामी कार्यक्रममा उहाँलाई स्वागत गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ कमलाज्यू।
धन्यवाद, नमस्कार।
यहाँले औपचारिक रूपमा उद्योग 2075 सालमा दर्ता गराएर सञ्चालन गर्नुभयो। त्यसभन्दा अघि पनि यहाँको 10 वर्ष अघि भनेपछि 15 वर्षदेखि तपाईँ काम चाहिँ गरिरहनु भएको थियो। त्यो पहिलेको के के गरिराख्नु भएको थियो त्यो एकचोटि बताइदिनुहोस् न।
पहिला जुन 10-15 वर्ष अगाडिदेखि मैले आफूले जानेको सिपहरूलाई किन त्यत्तिकै उ गर्नु भनेर मैले मस्यौराहरू, यो हर्बल चियाहरू हामीले घरमा उत्पादन त गरेका थियौँ, तर त्यो गर्दाखेरि चाहिँ हामीले आफू खान र साथीहरूलाई हामीले जुन हामीले कोसेलीको रूपमा दिनलाई भनेर हामीले उत्पादन गरेँ, काम गरेँ। अनि काम गर्दै जाँदाखेरि सबैजना साथीहरूलाई आउँदाखेरि इष्टमित्रहरूलाई दिँदाखेरि उहाँहरूले मन पराउनु भयो। मन पराइसकेपछि कति साथीहरूले चाहिँ मैले भन्दै हुनुहुन्थ्यो व्यवसाय गर्नु, व्यवसाय गर्नु, तपाईँ लिगली जानु भन्नुहुन्थ्यो। तर मैले त्यति उ गरेन भनौँ न, ध्यान दिएन, मैले ध्यान दिएन।
ध्यान दिनु भएन यहाँले।
अब किन म धेरै उ गर्नु र दुःख गर्नु र अब ठिक्क गरौँ न त भन्नेतिर लाग्यो। बच्चा पनि सानो थियो त्यो बेला। पछि आएर 2074 सालमा मलाई नेपाल घरेलु उद्योग महासङ्घ केन्द्रीय महिला समितिको अहिले चाहिँ उहाँ चाहिँ अहिले अध्यक्ष हुनुभएको छ रोशनी उपाध्यायजी। उहाँ म्यामले मलाई सम्झाउनु भयो, हामी चाइना घुम्न जाउँ यस्तै व्यापारिक सिलसिलामा महासङ्घले लानुभएको थियो। त्यो बेलामा उहाँ भेटेँ अनि उहाँले मलाई त्यो भेट्नु भएपछि उहाँले सम्झाउनु भयो, यस्तो व्यवसाय गर्नुभएको रहेछ तपाईँ, यसरी बाँडेर मात्रै हुँदैन, तपाईँ व्यवसाय गर्नु, तपाईँको सिपको चाहिँ मूल्याङ्कन भएन भन्नुभयो। अनि त्यही उसमा चाहिँ मैले हुन्छ नि त भनेर सुरु गरेँ। अनि त्यहाँबाट फर्किने बित्तिकै मैले 75 सालमा दर्ता गरेर लिगली रूपमा अहिले आएँ। मैले सायद योभन्दा अगाडि 15 वर्ष अगाडि मैले दर्ता गरेर म यसरी औपचारिक रूपमा आएको भए धेरै अगाडि भनौँ न
करोड नागिसक्थ्यो अहिलेसम्म।
नागिसक्थ्यो, प्लस मैले धेरैलाई रोजगारी दिन सकिन्थ्यो भन्ने चाहिँ अहिले लागेको छ मलाई।
कमलाज्यू, यहाँलाई म यहाँको उद्योगको नाम हो ज्यम्बला कृषि फार्म तथा लघु उद्यम।
हजुर,
यो ज्यम्बला भनेको चाहिँ के हो, यसको अर्थ के हो, यो नाम किन राख्नु भएको यहाँले उद्योगको?
यो ज्याम्बला भन्ने नाम चाहिँ कसरी आयो भने मेरो श्रीमानले हामीलाई अब बुद्धिस्ट भाषामा चाहिँ यो ज्याम्बला भनेको चाहिँ कुबेर भगवान्लाई भनिन्छ होइन, हाम्रो बुद्धिस्ट भाषामा चाहिँ ज्याम्बला भनिन्छ। अनि श्रीमानले चाहिँ अब कुबेर भनिन्छ, श्रीमानले ज्याम्बला राखौँ भन्नुभयो।
हिन्दू भाषामा चाहिँ यसलाई कुबेर हो
अनि मैले नि हुन्छ भने। अनि सुरुमा त यो धेरैले बुझ्न गाह्रो भयो, यो के हो, उच्चारण गर्नै गाह्रो भयो उहाँहरूलाई प्रायः जसो। अनि पछि धेरैले बुझ्दै आउनुभयो अनि एकदम युनिक नाम रहेछ भन्नुभयो।
नाम पनि जुराएर राख्नुभयो, त्यसैले गर्दा उद्योग पनि प्रगति हुँदै गयो होइन त यहाँको।
त्यस्तै भइराखेको छ जस्तो लाग्छ मलाई पनि।
सुरुमा यहाँले मस्यौरा र हर्बल चिया घरमै बनाउनुहुन्थ्यो, त्योबाट अहिले तपाईँले के के चिजहरू बनाउनु भएको छ?
हजुर हजुर,
जस्तो यहाँको विशेषता भनेको चाहिँ खेर गएका फलफुल र तरकारीका बोक्राहरूबाट यहाँले क्यान्डीहरू बनाउनुहुन्छ भन्ने, त्यसैको आधारमा यहाँलाई पुरस्कृतहरू पनि गरिएको छ।
हजुर हजुर
एकचोटि देखाइदिनुहोस् न, तपाईँले यहाँ ल्याउनु पनि भएको छ त्यो चिजहरू, कस्तो प्रडक्टहरू हो त्यो चाहिँ?
हजुर। अनि यो चाहिँ मेरो यो हो मेरो मेन प्रोडक्ट भनेको। यो चाहिँ भोगटेको बोक्राको जुन सेतो भाग छ, फम हाम्रो बिचको, त्यो भागलाई चाहिँ मैले बनाएको छु। यसलाई आज ट्याग हालेको छैन। अनि यसलाई चाहिँ हामीले सुरुमा हामी खानाको लागि भनेर यो किन खेर फ्याँक्नु, सबैभन्दा पहिला चाहिँ म भन्न चाहन्छु, मैले यो कृषि सम्बन्धी काम त गरेँ, तर कृषिमै केही भिन्न गरौँ भन्ने सोच चाहिँ मलाई पहिल्यै थियो। अनि नेपालमा चाहिँ हाम्रो तरकारी फलफुल लोकल, हाम्रो लोकल जुन हाम्रो रैथाने बिउ बिजन बालीहरू हुन्छ नि, त्यो लोप हुँदै गयो। अनि त्यही सिलसिलामा हामी चाहिँ अब त्यो काम गर्दै जाँदा हामीले यो भोगटेको मलाई एकदम याद आयो। यो हाम्रो फलफुल, हाम्रो लोकल फलफुलहरू त अलपखरा, भोगटे हाम्रो सिजनेबल हुन्छ, सिजन अनुसारको जुन जुन हाम्रो सिजन आउँछ त्यही सिजनको बनाउँछौँ हामी। सबैको बोक्रादेखि सबै भित्रको पार्ट युज हुन्छ हाम्रो। अनि त्यहाँ चाहिँ हजुर
त्यो बोक्रा भनेर भन्नुभयो नि, त्यो भित्रको त्यो बोक्राभित्रको सेतो पार्टलाई निकालेर बनाउनुहुन्छ कि त्यो बाहिरको त्यो छिल्का जुन हुन्छ नि हरियो हरियो पार्ट पनि फ्याँक्नुहुन्न तपाईँले?
हजुर फ्याँक्दिनँ। हरियो पार्टलाई चाहिँ म चियापत्तीको फ्लेभरमा युज गर्छौँ, जुन चिया व्यवसायीहरूले चाहिँ लिनुहुन्छ अनि उहाँहरूले चाहिँ मिक्स गर्न लानुहुन्छ फ्लेभरको लागि। अनि वेट लस गर्ने जिम जाने हाम्रो अहिलेको युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ चियाको लागि बिहान अब तातो पानीमा खानुहुन्छ, अलिकति हनी हालेर खानुहुन्छ, हामी पनि त्यही गर्छौँ। अनि यो जुन सेतो पार्ट हामी क्यान्डी बनाउँछौँ, तितौरा बनाउँछौँ, भित्रको चाहिँ केस्राहरूलाई चाहिँ जाम र हामी वाइनहरू भनौँ न, हामी लोकल वाइन बनाउँछौँ। हजुर
तपाईँको जस्तो यो उद्योग सञ्चालन गर्नुभन्दा अगाडिमै म एकचोटि फर्किन चाहन्छु।
हजुर।
वास्तवमा तपाईँले घरमा आर्थिक अवस्था कमजोर भएको हुँदा यो उद्योग सुरु गर्नुभएको थियो, काम सुरु गर्नुभएको थियो, अथवा तपाईँलाई केही गरौँ गरौँ भन्ने लागेर तपाईँले यो व्यवसाय सुरु गर्नुभयो, उद्योग सुरु गर्नुभयो?
आर्थिक त खास मलाई बच्चा बेलामा त हामी अब गाउँघरमा जन्मेको, अलिकति आर्थिक त हाम्रो बच्चा बेलामा त अहिलेको जस्तो त हुँदैन। तर मेरो बिहे गरिसकेपछि चाहिँ मलाई त्यस्तो खासै त्यो आर्थिकको कमजोर भएन भनौँ न। श्रीमान सोल्टी होटलमा जागिरे, उहाँ फेरि 10 वर्ष जागिर खाएर उता विदेश जानुभयो, म लाउरेको श्रीमती भएँ भनौँ न। तर मलाई आर्थिकको त्यति कमजोर त थिएन, आवश्यक त भनौँ न सोची हेर्दाखेरि थिएन। तर एक हिसाबले बुझ्दा हामी आइमै मान्छे भनौँ न, हाउसवाइफ, हामी गृहिणीहरूको लागि जतिसुकै अरूले कमाए पनि, बाउ आमा श्रीमान छोराछोरीले कमाए पनि आफ्नै कमाइको छुट्टै भ्यालु हुन्छ, त्यो मलाई पहिल्यै थाहा छ। किनभने म बिहे अगाडि पनि म काम गरेकै हुँ। मैले 7 क्लासमा पढ्दाखेरि मैले प्राउड क्लास चलाउँथेँ, त्यो बेलादेखि अलिकति म आफू काम गर्थेँ।
आय आर्जन गर्नुहुन्थ्यो, त्यसको महत्त्व यहाँले बुझिराख्नु भएको थियो।
हजुर हजुर। त्यही भएर घरमा बस्ने हाम्रो हाउसवाइफहरूको लागि, गृहिणीहरूको लागि भन्न चाहन्छु, केही गर्ने बाटो छ भनेर मैले देखाउन अथवा उहाँहरूलाई सिकाउन र आफूलाई पनि छुट्टै मेरो कमाइको अलिकति महत्त्व हुन्छ नि, आफ्नो छुट्टै पहिचान, आफ्नो सिपको पहिचान त्यो होस् भनेर मैले यो काम सुरु गरेको।
अहिले तपाईँ दैनिक कतिको कारोबार गर्नुहुन्छ, कतिको व्यापार गर्नुहुन्छ यो चिज?
दैनिक मेरो हुन्छ, मेरो 20,000देखि 50,000सम्म कारोबार हुन्छ। त्यसमा अब क्यान्डी तितौराहरू तिनीहरू बढी गयो भने चाहिँ त्यसमा अलिकति मार्जिन बढी बस्छ। अरू चाहिँ मेरो पनि कुनै कृषक साथीभाइ दिदीबहिनीहरूको पनि मैले कलेक्सन गरेर सरसफाइ गरेर प्रोसेस गरेर हामी बेच्छौँ।
तपाईँको यो उद्योग सञ्चालन गर्नको लागि प्रक्रिया भनेर छ नि, यो बनाउनको लागि त्यो प्रक्रियाहरू के के छ?
हजुर। पहिला त हामी हातले बनाएर हामी घाममा सुकाएर हाम्रो पुरै हाम्रो गाउँको भनौँ न रैथाने बाली बिरुवाहरू जुन फलफुल तरकारीहरूलाई त्यही तरिकाले हामीले बनाउने बजारीकरण गर्थ्यौँ। अहिले आएर मैले उद्योग दर्ता गरिसकेपछि यो औपचारिक रूपमा आइसकेपछि चाहिँ मलाई प्रविधिहरूको लागि जुन मलाई बिउ पुँजीको लागि सहयोग पाइरहेको छु।
विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग पाउनु भएको छ यहाँले।
त्यसमा मेरो छ अब त हाइब्रिड सोलर ड्रायरहरू छ, भेजिटेबल ग्रेटर मेसिन छ, प्याकेजिङ मेसिनहरू छ। अब मेरो जुन प्यानलवाला हाम्रो नेपाल घरेलु महासङ्घले दिनुभएको छ मलाई, उहाँहरूले मलाई अनुदान स्वरूप दिनुभएको छ, त्यो छ। जे होस्,
यहाँले पुँजी कति लगाउनु पर्यो त यसलाई विस्तार गर्ने बेलामा?
सुरुमा मैले अहिले त मेरो भवनै निर्माण गरिसकेँ, कारखाना। अनि कारखानादेखि लिएर प्रविधि, हजुर, त्यो चाहिँ भवन चाहिँ आफ्नै जग्गामा हो।
आफ्नै जग्गामा निर्माण गर्नुभएको छ त्यो भवन पनि।
तर अब त्यो जुन हामीले भवन निर्माणदेखि प्रविधिहरूदेखि सबै कारखानाहरू हाम्रो पुरा हाम्रो तयारी गर्दाखेरि चाहिँ भयो अब मेरो 50 लाखको कारोबारी नाग्यो भन्नु पर्यो।
यहाँको जुन त्यो फलफुलहरू भन्नुभएको छ नि, के के फलफुलहरू चाहिँ बाट चाहिँ क्यान्डीहरू बनाउनुहुन्छ कि छिल्का त्यसको बोक्राबाट?
सबभन्दा त मैले त्यो जुन हाम्रो लोकललाई नै मान्यता दिएर जुन खेर गएको यो भोगटे भनौँ, यो हाम्रो त्यो हलोबेद हुन्छ लोकलहरू गाउँमा त्यत्तिकै कुहिएर झरिराखेको देखेको कारणले गर्दा तिनैलाई नै म उ गर्छु, फोकस गर्छु।
अरू पनि केही छैन?
बिमिरो छ,
बिमिरो अरू?
जलबिरे छ, आरु, आलपखरा, अनि एक नम्बरमा भोगटे नै भयो।
हजुर,
तिनीहरू सिजन अनुसार हाम्रो जुन जुन फलफुलहरू आउँछ, तरकारीहरू आउँछ, तिनीहरूलाई चाहिँ गर्छु म।
स्याउको छिल्कालाई पनि बोक्रालाई पनि युज गर्नुहुन्छ?
स्याउको बोक्रादेखि स्याउको त सबै भइहाल्छ, तर म स्याउलाई अलिकति अहिले कम गरेको छु, किन भन्दा स्याउ हाम्रो यताको प्रडक्ट भएन। अब स्याउलाई पनि एकदम राम्रोसँग हामीले गर्ने उ त छ, तर हाम्रो चाहिँ स्याउ यता कम हुने, हाम्रो यता जुन फलफुल तरकारीहरू हाम्रो यता हुन्छ त्यसलाई चाहिँ मैले युज गरिरहेको छु अहिले।
अब यहाँले सिजन अनुसारको फलफुलको बोक्राहरूलाई चाहिँ प्रयोग गरेर विभिन्न आफ्ना उत्पादनहरू गर्दै आउनुभएको छ। यो प्रकारको उद्योग सञ्चालन गर्नलाई वास्तवमा चुनौती कतिको छ?
चुनौती त हरेकमा हुन्छ। सुरुमा चाहिँ मलाई के भन्नुहुन्थ्यो भने सबैजनाले यसले के काम गर्न खोजेको, यस्तो खेर गएको फ्याँक्नुपर्ने चिजलाई किन यसरी यो नचाहिने काम गरेको होला भन्नुभएको थियो। धेरैले मलाई त्यसो भन्नुभयो। तर मैले यसो सोच्दै जाँदाखेरि हाम्रै गाउँघरमा यसरी खेर गइराखेको, कुहिएको, फ्याँकेको देखेर मलाई माया लागेर त्यो चिज त जहाँ पनि हुन्छ। हाम्रो जुन धान गहुँ मकैहरू नभएको ठाउँमा पाखातिर पनि हुन्छ। अनि त्यस्तो ठाउँतिर भनौँ न खेतबारीतिर त्यस्तो पाखातिर पनि हुने चिजलाई चाहिँ हामीले हाम्रै घर आँगनमा फलिराखेको चिजलाई किन खेर फ्याँक्ने त, यसैबाट आय आर्जन हामी कसरी गर्न सकिन्छ त यसलाई भनेर मेरो सोच त्यसमा आयो। त्यो सोच चाहिँ बढी मलाई केमा आयो भने जुन हामीलाई लकडाउन भएको थियो, लकडाउनको बेलामा अलिकति हामीलाई बजारमा अलिकति सबैको काम नभएको बेला अनि हाम्रो दिदीबहिनीहरूले के काम गर्ने, हामीलाई त गाह्रो भयो, काम पनि पाउँदैन भन्नुहुन्थ्यो। अनि मैले त्यो बेलामा त्यो भोगटेको यो जुन मिठाई बनाउने, तितौरा बनाउने सोच आएर त्यो काम गरिसकेपछि चाहिँ उहाँहरू सबैजना अहिले यही काममा इन्भल्भ हुनुभयो।
त्यहाँको स्थानीयहरू पनि अहिले यही काम गरिराख्नु भएको छ।
उहाँहरू मेरैमा काम गर्न आउनुहुन्छ, तर उहाँहरूले सबै लगभग सिकिसक्नुभयो। पछि गएर उहाँहरूले खोल्ने गर्ने विचार गर्नु भएको छ।
अनि यो बोक्राहरू सङ्कलन चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? किनभने मान्छे खाइसकेको, खाएको चिज फ्याँकेको चिज हुन्छ नि त त्यो बोक्राहरू त, होइन?
हजुर हजुर,
अथवा त्यसलाई गएर तपाईँले त्यो ठाउँमा गएर पहिलेदेखि नै भनिराख्नु भएको हुन्छ, कसरी कलेक्सन गर्नुहुन्छ यसलाई?
मैले धेरै जसो चाहिँ अहिले हामी नै कलेक्सन गर्छौँ, किसानहरू मार्फत गएर, हामी गाउँतिर गएर अनि उहाँहरूलाई फोन गरेर उहाँहरूले ल्याउनुहुन्छ। हामी आफै कलेक्सन गरेर गर्ने हो तिनटै पार्टलाई युज गर्नको लागि। अनि कति बोक्राहरू चाहिँ हामी जुन फलफुल बेच्ने हाम्रो दिदीबहिनी व्यापारीहरू हुनुहुन्छ, हामीसँग कन्ट्याक्ट भएकोहरू, उहाँहरूसँग चाहिँ खरबुजा अनि यो भोगटे, हजुर, खरबुजाको बोक्राको एकदम राम्रो क्यान्डी तितौरा हुन्छ, ड्राई फ्रुट हुन्छ।
खरबुजाको बोक्रा पनि युज गर्नुहुन्छ? यहाँनिर छ अहिले त्यो खरबुजाको?
अहिले यहाँनिर चाहिँ छैन, मैले धेरै प्रडक्ट ल्याएको छैन, आज चाहिँ अलिक कम नै छ।
हजुर।
हुन्छ, सबैभन्दा बढी मन पराउनु भएको किवीको, यसको खरबुजाको, यो हाम्रो आरुको हुन्छ, लोकल आरुको। लोकल आरुको त बजारमा त्यति उ छैन। जुन जुन चिज चाहिँ बजारमा भ्यालु छैन, त्यसको चाहिँ मार्केट छैन, त्यसलाई चाहिँ मैले बढी ध्यान दिएको छु।
बजारीकरण यहाँले गर्नुभएको पनि आफैले हो, कसरी गर्नुभयो, कहाँ कहाँसम्म पुर्याउनु भएको छ अहिले तपाईँका प्रडक्टहरू चाहिँ?
हजुर, अहिले हाम्रो बनेपा काभ्रे जिल्लाको त अब सबै ठाउँमा पुगे। अब नेपालको प्रायःजसो जिल्लामा प्रोडक्ट त पुगेको छ, तर मेरो साथीहरू हुनुहुन्छ यो घरेलु महासङ्घ काभ्रेमा महिला समितिको अध्यक्ष हुनुहुन्छ निरु बैदारजी, उहाँ मार्फत चाहिँ धेरै मेरो व्यापारमा सपोर्ट पाएको छु। उद्योग दर्ता गर्नलाई रोशनी म्याम हुनुहुन्छ भने मेरो बजारीकरण सप्लाईमा धेरै निरु बैदारले धेरै उ गर्नुभएको छ। यस्ता साथीहरू ग्रुप हुनुहुन्छ मेरो, अनि उहाँहरू मार्फत चाहिँ प्रत्येक जिल्लामा पुर्याउनु भएको छ। अनि माग पनि आइराखेको छ, काठमाडौँतिर हामी लिएर आइदिन्छौँ, त्यहाँतिर चाहिँ हामी कन्ट्याक्टबाट उहाँहरूले लिन आउनुहुन्छ अनि लानुहुन्छ।
अब जस्तो यो तपाईँको विदेश पनि पुर्याउनु भएको छ यसलाई, तपाईँका प्रडक्टहरू विदेशमा पनि गएका छन्, कुन कुन कन्ट्रीहरूमा पुर्याउनु भएको छ?
हजुर हजुर हजुर।
कुन
पुग्न चाहिँ अस्ट्रेलिया, अमेरिका, जापानदेखि लिएर हाम्रो कोरियामा पनि अस्ति पठाइदिएँ मैले स्याम्पलको लागि, उहाँहरूले लाने भन्नुभयो। अनि यता हाम्रो अमेरिका, जापान, कोरिया, दक्षिण एरिया के अरे हुन्छ नि, दक्षिण कोरिया जहाँ पनि चाहिँ पुऱ्याउँछौँ, तर यस्तै साथीहरू ग्रुप मार्फत पुऱ्याइरहेको छ हाम्रो चाहिँ अब अहिले।
के भन्छ डाइरेक्ट मार्केटिङ गर्नु भएको छैन, यो यसरी साथीभाइको माध्यमबाटै बजारीकरण गरेर त्यहाँसम्म पुर्याउनु भएको।
हजुर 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 हजुर, डाइरेक्टको लागि हाम्रो ऊ आइरहेछ, कामहरू भइरहेछ। उद्योग रजिस्टर हाम्रो आदि काम भइसक्यो। अब नम्बर आइसकेपछि हामी खाद्यमा हामी जानुपर्ने हुन्छ। अनि
भनेपछि तपाईँ आफ्नो ज्यामवाला उद्यमको नामबाटै तपाईँ यो प्रडक्टहरू पठाउनुहुन्छ कि अरूले किनेर जसरी त्यस्तो पनि अहिले सिस्टम छ नि त यहाँनिर?
हजुर हजुर, अहिलेसम्म चाहिँ हामीले ज्याम्बोलाकोबाटै पठाइराखेका छौँ। कतिपय चाहिँ हामीलाई अनलाइन सप्लायरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो डक्का लाने, अनि उहाँहरूलाई चाहिँ हामीले केजीको हिसाबले जोखेर दिने, अनि उहाँहरूकै उसबाट चाहिँ उहाँहरूले सप्लाई गर्नुहुन्छ।
त्यसमा तपाईँको नाम जान्छ कि जाँदैन त्यसमा चाहिँ?
त्यसमा चाहिँ उहाँ हाम्रो नामबाट चाहिँ हाम्रो जुन यो भोगटेको क्यान्डीहरू यस्तोहरू हाम्रो नामबाट नै जान्छ। अनि त्यो जुन हामीले 5 केजीको प्याक हुन्छ, 5 केजी 10 केजीको प्याक गरेर त्यसमा त्यसरी पठाइदिन्छौँ हामी।
यो उद्योग सञ्चालन गर्नको लागि मेसिनहरू चाहिँ के के चाहिन्छ? एकचोटि 1 2 3 4 कतिवटा मेसिन चाहिन्छ, कसरी एकचोटि बताइदिनुहोस् न त्यसमा।
पहिला त हामीलाई स्टोरिङको लागि यो फलफुलहरू त अलिकति स्टोर गर्नुपर्ने हुन्छ होइन। स्टोरिङको लागि हामीले अब डिप फ्रिजहरू छ त्यो चाहियो। अब भेजिटेबल ग्रेटर मेसिन भयो
त्यो तरकारीहरू काट्नको लागि।
काट्नको लागि, ग्रेभी हाम्रो मस्यौराहरूको लागि ग्रेभी पेल्नको लागि हामीले अहिलेसम्म त हामीले उ गरिराखेका छौँ, मिक्सरहरूमा नै गरिराखेका छौँ। त्यो चाहियो, मेसिनहरू चाहियो। जुन हाम्रो प्याकेजिङ मेसिनहरू भनौँ, जे होस् सामानहरू प्राय मेरो भइसक्यो। अब जुन त्यो प्रिन्टर मेसिन चाहिँ हामीले अर्डर गरेका छौँ, त्यसमा अलिकति हाम्रो त्यो समय आउँदै भनौँ न आउँदैछ भनेर।
तपाईँले यो 10 वर्ष लगाएर 15 वर्ष लगाएर जान्नुभएको यो एउटा सिप पनि हो, यो सबै प्रडक्ट बनाउन सक्ने होइन। घरमै बसेर पनि साना उद्योग सञ्चालन गर्ने अथवा 2-4 हजार रुपियाँ लिएर पनि मान्छेले सुरु घरैमा पनि बनाइराखेका छन् यी प्रडक्टहरू।
हजुर हो हजुर,
तर औपचारिक रूपमा जानु पर्यो भनेदेखि चाहिँ एउटा उद्यमीलाई, एउटा इलामीलाई उद्यमी बन्नको लागि चाहिँ कति पुँजी चाहिन्छ होला यहाँको अनुभवमा?
गर्छु नै भन्ने हाम्रो ऊ चाहिँ हुनुपऱ्यो। म यो काम गर्छु भनेर हाम्रो दिमागमा भयो भने, हामीले गर्ने चाहना भयो भने खास सुरुमा धेरै चाहिँदैन। सुरुमा मैले 2000को सामान लिएर कति फाइदा हुँदो रहेछ त यसमा भनेर हेरेँ। अब अहिले त्यो बेलामा मैले फाइदा नै देखेपछि मैले यो काम सुरु गरेँ हो। अहिले चाहिँ लगभग तपाईँको 5,000सम्ममा चाहिँ हामीले उ गर्न सक्छौँ, दर्ता प्रक्रियामा जान सक्छौँ। त्योभन्दा पछिको कुराहरू भन्ने कुरा हाम्रो लगानी कसरी गर्ने, कुन हिसाबले जाने भन्ने चाहिँ त्यो हाम्रो लगानी अब हाम्रो सोच कसरी जाने त्यो अनुसार हुन्छ। सुरुमा धेरै लाग्दैन मेरो उसमा चाहिँ। हामीले 5 लाखको पुँजी राखेर गरेको, 5 लाखको पुँजी राखेर गर्दाखेरि हाम्रो दर्ता प्रक्रियाहरूमा डकुमेन्टहरू बनाउनको लागि हामी औपचारिक रूपमा जानको लागि चाहिँ 5,000 भयो भने हामीलाई हुन्छ, पुग्छ।
पुग्छ। 5,000 रुपियाँबाट तपाईँले दर्ता गराएर आफ्नो प्रक्रियामा जान सक्नुहुन्छ।
हजुर।
त्यस पछाडि र मटेरियल भयो, त्यसको लागि चाहिने
तिनीहरूको लागि त चाहिहाल्छ। तिनीहरूको लागि चाहिने भनेको
यो उद्योग सञ्चालन गर्न त्यति धेरै पुँजी त नभए पनि गर्न सकिन्छ।
हुन्छ हुन्छ। यो हाम्रो चाहिँ अब बढ्दै गयो, गर्दै जाँदा बढ्दै गयो, हाम्रो अब व्यापार बढ्दै गएपछि गर्नुपर्ने हुन्छ रहेछ, बढ्दै गयो। सुरुमा हामीले गरौँ भन्यो भने चाहिँ यो मिनिमम 50,000देखि सुरु गर्दा हुन्छ।
जस्तो यहाँको अनुभव के रह्यो भन्दाखेरि, यहाँसँगको कुराकानीले के देखियो भन्दाखेरि यहाँले सुरु गर्नुभएको थियो, यहाँलाई सपोर्ट गर्ने केही व्यक्तिहरू निस्किनु भयो र घरेलुमा पुगिसके पछाडि चाहिँ विभिन्न सेक्टरबाट चाहिँ यहाँले सहयोग पनि पाउनुभयो र यहाँले काम पनि त्यस्तै गर्दै जानुभयो, त्यसबाट तपाईँ पुरस्कृत पनि हुँदै जानुभयो।
पायो। हजुर हजुर।
भनेपछि यहाँले के के पुरस्कारहरू, के के सपोर्टहरू चाहिँ पैसाको रूपमा चाहिँ पाउनु भएको छ?
सुरुमा त मलाई प्रविधि नै पाएको हो घरेलु महासङ्घ मार्फत। यो मस्यौरो सुकाउनलाई, हर्बल चिया सुकाउनलाई भनेर सोलर ड्रायर पाएँ। त्यस पछाडि यो हाम्रो सामाजिक विकास मन्त्रालयबाट 2 लाख रुपियाँ मलाई प्रविधिको लागि भनेर उहाँहरूले दिनुभयो। त्यसपछि काठमाडौँ युनिभर्सिटीले मलाई एनटिआइसी आइडिया खोज अन्तर्गत मैले पार्टिसिपेट गरेँ। पार्टिसिपेट गरिसकेपछि म छनौट भएँ। हामी टप 5मा हामी विनर भइसके पछाडि हामीलाई 5 लाख रुपियाँ उहाँहरूले बिउ पुँजी भनेर दिनुभयो।
त्यो त यहाँको नयाँ इनोभेसन तपाईँको थियो, त्यो के भनेर दिइएको थियो यहाँलाई?
हजुर। मैले हाम्रो रैथाने तरकारी बालीहरूको बिउ बिजन तरकारी बालीको संरक्षण प्लस मैले चाहिँ यो 0% मैले खेर जान नदिने यो जुन बोक्रा आइटमहरूको लागि रैथाने तरकारी फलफुलहरूको त्यो बोक्राहरू विशेष गरी मैले बोक्राहरूलाई युज गरेर नयाँ प्रडक्ट निकालेर बजारीकरण गरेको भएर त्यो कारणले उहाँहरूले हजुर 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 छान्नु भएको।
गरेर एउटा उद्यम सञ्चालन गर्नुभएको हुनाले यहाँलाई पुरस्कृत गरिएको थियो। भनेपछि जोसुकै उद्यमी बन्न चाहनेले पनि पहिले इच्छा राख्नु पर्यो, सङ्कल्प गर्नु पर्यो।
हजुर हजुर। म पनि हजुर म यो काम गर्छु, यो काम छैन भन्ने भन्दा पनि के चाहिँ काम गरौँ त, यो काम त गरौँ, काम गरिसकेपछि बजारमा यसको माग कतिको छ त्यो पनि हेरौँ होइन, अनि त्यसलाई टेस्ट गरौँ, अनि त्यसपछि बिस्तारै हाम्रो उद्योग हुन्छ।
यो चाहिँ तपाईँले सिकिसके पछाडि आएर भन्नुभएको कुरो।
हजुर
पहिले त यहाँले पनि त्यतिकै उत्पादन गरिराख्नु भएको थियो, बजारमा पुर्याइराख्नु भएको थियो।
हजुर त्यो त हो।
अहिले तपाईँलाई अनुभवले सिकाइरहेछ यो कुरो।
हजुर अनुभव। हजुर
सुरु गर्दाको समय र आजको समयमा यहाँ आइपुग्नु भएको छ।
हजुर।
यहाँलाई अहिले उद्यमी बनिसक्दाखेरि कस्तो किसिमको हुन्छ नि, अरूलाई पनि मोटिभेट गरौँ भनेर के मनमा एउटा भाव आउँछ यहाँलाई?
मलाई सबभन्दा घरमा बसिरहने महिलाहरूको लागि काम छैन, जो काम छैन भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ काम छ, काम गरौँ, तर सिक्ने इच्छा चाहना राखौँ, काम सानोतिनो नभनौँ, सानो ठुलो नभनौँ, कामलाई चाहिँ भित्री मनले म यो काम गर्छु भनेर सोच्नुभयो भने सफल पनि हुन्छ र सपोर्ट पनि पाउँछ भन्ने चाहिँ म भन्न चाहन्छु।
यहाँको आगामी योजना केही, अब यसलाई कहाँसम्म पुर्याउँछु भन्ने छ?
यसलाई चाहिँ मैले सबै हाम्रो नेपालकै हाम्रो जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म अलिकति नयाँ भनौँ न, नयाँ उसले चाहिँ जाने योजना चाहिँ छ। उहाँहरूको लागि मैले जानेको सिप सिकाइदिउँ होइन, चाहना भए उहाँहरू आउनुहुन्छ, सिप सिक्न आउनुहुन्छ घरमा। घरमै त्यत्तिकै नबसौँ, काम छैन नभनौँ, बाहिर जानु पर्दैन, नेपालमै छ, हाम्रो घर आँगनमा छ। सिप सिक्न चाहनुहुन्छ भने घर आँगनमै हाम्रो भनौँ न व्यवसाय गर्न चाहनेले घर आँगनमै छ भन्न चाहन्छु म चाहिँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ कमलाज्यू, यहाँलाई भन्न मन लागेको अझै र मैले सोध्न छुटाएको केही त्यस्तो कुरा छ भने यहाँले भन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। म चाहिँ सबभन्दा हाम्रो नेपालको रैथाने बिउ बिजन प्लस हाम्रो फलफुल तरकारीहरूलाई हेला नगरौँ। त्यो फलफुल तरकारीले चाहिँ सही तरिकाले हामीले राम्रोसँग चिनेर जानेर यसलाई चाहिँ हामी व्यावसायिक रूपमा बजारीकरण गरौँ, उत्पादन प्लस बजारीकरण गरौँ। उत्पादन मात्रै गरेर पनि त भएन, हामीले बजारीकरण पनि गर्नु पर्यो। त्यो कारणले गर्दा मैले यो जुन हाम्रो सिपहरूलाई चाहिँ यो अब गुन्द्रुक बेचेर के काम भन्छन् दिदीबहिनीहरूले, ए यो यस्तो काम गरेर के पाउँछ, तिमी किन यस्तो काम गरेको, यस्तो काम गरेर के पाउँछ भन्नुहुन्छ। त्यो होइन, यो सिप भनेको सिप हो, आफ्नो आफ्नो सिपको चाहिँ पहिचान दिउँ होइन। यो सिपलाई नै हामीले भोलि ठुलो हामीले उद्योगमा परिणत गर्न सकिन्छ, त्यो भन्न चाहन्छु।
उद्योग खडा त्यही चिजहरूबाट, त्यही उत्पादनहरूबाट लाखौँ महिनाको लाखौँ रुपियाँ आम्दानी पनि गर्न सकिन्छ भन्ने उदाहरण त यहाँ आफै हुनुहुन्छ।
हजुर हजुर हजुर
र 2000बाट सुरु गरेको यहाँको उद्योग अहिले भनौँ न 50 लाख झन्डै झन्डै आधा करोडको हाराहारीमा पुगिसकेको छ।
हजुर हजुर। यो अब यसैबाट मैले यत्रो लाई रोजगारी दिन पनि सकेको छु होइन। अनि मलाई अलिकति आफ्नो घर खर्च भनौँ न, मैले आफ्नो पकेट खर्च नै गर्न सकेको छु। त्यसको लागि मलाई चिन्ता भएन। मलाई श्रीमानले त दिनुहुन्छ, उहाँ भनौँ न उहाँले नै उ गर्नुहुन्छ, तर मेरो कमाइ भनेको मलाई छुट्टै आनन्द हुन्छ नि, आत्मनिर्भर बनाउँछ।
आत्मनिर्भर बनाउँछ,
हजुर हजुर हजुर
आत्मविश्वासी पनि बनाउँछ यसले। हस् त कमलाज्यू, यहाँले कार्यक्रममा आएर आफ्ना विचारहरू राखिदिनु भयो, आफ्ना सङ्घर्षका कथाहरू सुनाइदिनु भयो र उद्यम कसरी गर्न सकिन्छ भन्ने एउटा आफ्नो तरिका पनि बताइदिनु भएको छ।
हजुर हजुर, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको सफल इलम यति नै। हाम्रो कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा नेपाल टेलिभिजन, र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।